म चाहिँ तिनीहरूलाई के भन्छु भने यही टिकटक लाइफमा होइन, म चाहिँ उनीहरूलाई के भनेर भन्छु भने उनीहरू पछिल्लो समयमा आए पनि मिले पनि हामी चाहिँ मिल्नेवाला छैनौँ।
मिल्ने त होइन कि, तर त्यति भनेको आफ्नो हुन्छ होइन।
किनभने त्यसले कस्तो भने भाइ हो, त्यसले किन त्यसो भन्छ भने उनीहरूलाई अलिकति सम्पत्ति कमाउनु छ नि त। उनीहरूले सुरुमा टिकटक दुर्गन्ध बनाउने भनेको तिनीहरू हो, हामी होइन। हामीहरूलाई के गरेन कि चिन्नु र जान्नु कस्तो गरेन कि के गरेर भेनाको भिडियो बिगाएर हालेन कि अहिले आएर सजाय भोगिसक्यो, अब किन बोल्नु भनेर हुँदैन नि।
हो,
कसम भन्दै भाइ सुन्दैछस् भने कुकुर भएर कुकुरको ठाउँमा बस्ने गर्ने फेरि भनिदिएको
यस्तो हो के भने फिटमिन दाईको जति फ्यामिलीको जति दुनियाँमा गाली गुलोज गरेको फोटो भिडियो गरेर त्यसको विषयमा कसैले नबोल्ने। अनि फिटमिनले केही छुस्छ त्यो कमेन्टको रिप्लाई गर्ने सबैजना बोल्ने भन्ने कारण छैन नि त।
अँ हो नि।
कुरा त्यहाँ छ क्या, पहिलो कुरा।
अहिले त भेनाको नाम लिएर त्यसको प्लटमा गएर फिट निस्क्यो भन्यो भने पनि ब्लक गरिदिन्छ त्यसले त, सुन्नै मान्दैन।
दाइले भन्नुभयो त्यही हो कि कम गऱ्यो फिटमेनको भतुवा कहाँ गयो, फिटमेन कता हो के हो आइज भनेर बेलबिहान त बरु लाइफ खोलेको थियो।
त्यस्तो साह्रो।
बेलबिहानलाई मैले नोटिस गरिरहेको छु।
तिमीहरू भन्छ नि फिटमेन्टको भत्तो, हामी फिटमेन्टको भत्तो होइन, फ्यामिली हो, फ्यामिली बुझिस् नि। तिमीहरूको भत्तो होला, हामी चाहिँ एउटा फ्यामिली हो। तिमीहरूको भेडाहरू होला, हामी चाहिँ भेडा होइन नि फेरि।
अब बेलबिहानको हिसाबले त बिस्तारै हुन्छ बेलबिहान।
सुनिराख, हामी रियल फ्यामिली हो।
मलाई त झन् के भएको थियो भन्नु नि, टक्कै यहाँबाट नेपाल ल्यान्ड भएँ होइन, अब दाइको त्यस्तो भयो भनेको सुने, ओके भनेर मैले त दामी रिजोर्ट गोदावरीमा दामी रिजोर्ट बुक गरेको थिएँ। टक्क गएर अब चाहिँ रिजोर्टमा गएर चाहिँ म लाइभ बस्छु भनेर लाइभ बस्छु त यार हेट कमेन्ट मात्रै आउँछ यार, हेट कमेन्ट मात्रै आउँछ मलाई त।
बिचरा भाइले मलाई कति ट्याक्स गर्ने थियो। अँ ट्याक्समा बोलेको।
हो नि दिदी, मलाई यस्तो गाह्रो
उम्।
अझै तरुण भाइ यार त्यो कुरामा।
बनाएको।
रिस उठेछ कि भेना तपाईँले लाइफ हेर्नु त, जुनेली भाइ त एकचोटि खाएछ होइन, कस्तो रिस उठेछ, लाटो रिस, सिधा मान्छे लाटो। अम्बो म त लाइफ हेर्छु ला, यो भाइलाई चाहिँ के भन्छ भनेको
त्यो यस्तो यस्तो देख्यो कि अब अहिले हेट यस्तो खासै देखेन फिटमिन दाईको एउटा viewers एउटा कन्टेन्ट देखेर अनि सबैले त्यो एउटा भ्युवर्सको लागि गरेको देख्यो क्या पछिल्लो समयमा।
भाइले त then all this अरे।
हेटेस त खासै रहन्छ भनौँ न है।
अँ, अब
अब यो मान्छेलाई छुएपछि चाहिँ हामी नि भाइरल होइन्छ, हाम्रो नि भ्युवर्स आइन्छ, हामीलाई लाइक पाइन्छ भन्ने हिसाबले मान्छे आउने रहे देख्यो है मैले चाहिँ पछिसम्म त्यो चाहिँ धेरै देख्यो।
अनि अरू बेला हेर्नु नि, म अमेरिकामा बस्दाखेरि मेरो लाइफमा भ्युज भनेको 8देखि 10जना, म्याक्स 10जना।
अँ
त्यहाँ त्यतिखेरदेखि त 200 300 त कहिल्यै काट्दैन।
अनि फिटमिन भनेपछि दाईको नामले चाहिँ 150-200 भ्युवर्स त ल्याइहालेको सबैले क्या।
अँ
अब को छ त फिटमिन चलेको टिकटकमा, को हो त भाइरल, को हो त सबैले मान्ने भनेपछि तपाईँको नामै लिने।
अब मैले अहिले एउटा दुईटा पोस्टहरू हेरेको होइन, मेरो फोटो मात्रै हालेको त्यो भिडियोहरू त मिनिमम 2 लाख 3 लाख भन्दा माथि हेरेको रहेछ भनेपछि है
हजुर, कति त त्यो भएपछि तपाईँ त्यसलाई हेटेस भन्ने कि तपाईँ त्यसलाई तपाईँ बिग फ्यान भयो, सबै तपाईँको फ्यान हो क्या त्यो।
यस्तो के
त्यो
अँ
भनेको।
बाध्यताले गरेको मात्रै त्यो सबै कुराहरू। अहिले कि कतिले लाइफ खोले भन्दै थियो यो उहाँ छुटेको होइन तारिकमा आएको, तारिक गरेको। अब तारिक भनेको नेपालको तारिक हो कि हो,
अनि अनि
आमामा,
भोलि जान्छ तारिक
तारिकमा आएको अरे।
यहाँ जति जति पनि गिफ्ट मागेर बस्ने लाइभ बस्नेहरू चाहिँ बलेको आगो मात्रै ताप्दो रहेछन् क्या दाइ।
यहाँ सुन्नु है, यो बेलबिहान दुई फिटे होइन, त्यो 2 फिटे 3 फिटे आइरहनु 1 फिटे है जे छ त्यो तिम्रो ठाउँमा छ। तपाईँले चलाए त्यसले पनि गेम खेल्न सुरु गर्यो, त्यसले पनि ट्याप सुरु गर्यो, त्यो पनि कमनै आएको रहेछ नि त।
अँ
तपाईँले टच गर्ने अनि कोइन लुट्नै आएको छ रन्डीको खाते।
एकछिन बाजे, एकछिनमा बाजे, एकछिनमा गएर गेम खेलिहाल्थ्यो हौ।
त्यो
अँ
मुखसिन छाडिदिइहाल्नु मेरो।
बाज्ने भ्युवर्स जमाउने अनि ट्याप ट्याप हानिहाल्ने त्यसलाई के भन्छ,
अनि स्टुडेन्ट भिसाको त अनि अब
है।
त्यो गलत होइन।
केही छ कामै छैन नि त अनि।
अँ,
अनि जहिले पनि एउटै सर्ट लाउँछ फेरि, एउटै लुगा लाएर बसिरहेको छ। कतिले कमेन्ट ओइ त्यो सर्ट फेर भन्छ तलबाट कमेन्टमा।
अनि किन्यो नि पछि सर्ट किन्यो नि,
एउटै।
ए सचिन, सचिन, ओपा,
अर्को फेऱ्यो त्यहाँबाट लाइभ खेल्यो, टेप ट्याप खेल्यो, ट्याप ट्याप खेलेर अलिकति पैसा कमाएपछि सर्ट पनि फेऱ्यो त्यसले।
किन्यो किन्यो पछि किनेको।
ओपा, त्यो
त्यो ट्याप ट्याप खेलेर किन फेरि फुल आएर टिकटकमा।
अँ, त्यो त डेफिनेटली।
यहाँ सुन न ओपा, त्यो बेलबेनसँग एउटा यता दुबई कतारकै मान्छे परेको थियो नि, एउटा छेत्री हो कि बाहुन हो, उसको कास्ट होइन थाहा भएन।
हजुर,
त्यो मान्छेले चाहिँ भिडियो अपडेट गरेको छ, अघि भरे फेसमा कुदिरहेको थियो मेरो भेनाको फोटो अनि त्यो बेलबेनको ए के अरे भेनाले बोलेको त्यो हालेर चाहिँ तपाईँ ब्याक हुनुभएछ खुसी लाग्यो, तर पनि तपाईँ अलिकति ज्यादा अब हुन्छ नि एटिट्युड देखाएर नबोल्नु होला के के भनेको जस्तो थियो क्या। भेनाले भिडियो बनाएको थियो अरे नि उसको हो।
कसको
ए एउटा दुईटा भिडियो बनाउनु भएको छ अरे, एउटा प्राइभेट गर्नुभएको छ, एउटा छ अरे, एउटा खाडीको त्यो बेलबेनसँग तपाईँको त्यो भिडियो बनाउँदा त्यसले पनि बोलेको थियो नि, ए अर्पण भाइले फ्लास गरेको थियो नि टोइलेटमा फोटो।
अपनको हो जापुरको।
ठाइला कि के भन्ने हो, ठाइला कि के हो?
त्यो ठाउँ
ठाइला हो, इन्डियातिर बस्छ ठाइला भन्ने।
अँ ठाइला, अँ ठाइला भन्नेले भन्दै थियो, ठाइला भन्ने सुन्दैछस् भने नि त्यो तोत्लेको फेरि
अब
अब यहाँ
मुख सम्हालेर
अरू
सुन्नु है फेरि
बोल्ने।
तपाईँको मजाले चोराउने।
अर्को कुरा
मैले त्यसो प्राइभेट
हामी छौँ नि यहाँ, को कोले के के गर्छ भन्ने त।
भेनाले यसो भन्नुभएको थियो नि त, कसैले कसैले पनि भिडियो प्राइभेट नगरे है, म आइसकेको छु, तिमीलाई जवाब टु जवाब दिन्छु भन्नुभएको थियो नि त।
यहाँ सुन्नु न।
मैले भिडियो प्राइभेट गरेको छैन, तपाईँले गर्नुभएको छ, तपाईँ अलिकति सुध्रिनुहोस्, एटिट्युड नदेखाउनुहोस्, त्यस्तै भनेर भिडियो बनाएको छ क्या, भर्खरै पोस्ट गरेछ त्यसले।
अर्को कुरा के गर्यो भने बेलबेनले बेलबेन त्यो मस्किटो त्यो डल्लेले के गर्यो भन्दाखेरि
ए
अँ
रश्मि गुरुङले लाइभ चलायो, लाइभ चलायो, एक दुई हप्ता टिक्यो त्यहाँ, के कुरा भयो कसो भयो नि।
हो।
अनि भोलिको दिनमा 2 हप्ता 3 हप्तापछि फेरि रश्मि गुरुङले नै फेरि बेलबेन सेलबेन भयो, त्यहाँ फेरि ट्रम्प के त्यहाँ त्यो हिसाब किताब बिग्रियो क्या त्यहाँ। फेरि तिनीहरूको
अँ
होइन नि, यता लुतेसँग परेपछि उनीहरू बोल्नु मिलेन, लुतेले त ठोकिहाल्छ, त्यो भएर त्यस्तो भएको हो क्या।
त्यो हो, अनि तिनीहरूको त्यो त्यस्तो प्रब्लम भयो क्या। त्यो भएर सबैले त्यो कहाँबाट यसलाई छुने, यसको कहाँ के हो भन्ने धेरै कुरा खोजेको, धेरै ट्राई गरेको तिनीहरूले।
अब त्यो लुतेले त त्यत्रो ती तिनवटा बाघ दिएको छ, लुतेलाई त गाली गर्नु भएन नि त, बाघ मागिहाल्छ, अनि त्यो चुप लाग्नु परेन त। त्यो हो क्या कुरो भनेको, कुरो भनेको त्यसरी बुझ्नुपर्छ क्या ओपा। कुरो बुझ्यो नि।
त्यसरी भएर यो अब यो
हामी नाम त लिन चाहँदैन, हामी त्यसरी मात्रै भन्ने हो।
तर
त्यस्ताहरू
त्यस्तो त्यस्तो गर्नु हुँदैन।
जे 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 भए पनि हाम्रो दाईको नामले धेरैको चुलो बल्यो होइन।
हामीलाई त भन्दैछ केटी हो तिमीहरूले हामीलाई।
टिकटक जगत यहाँ सुन्नु है, यति स्वीकार्नु, नेपाली टिकटक जगत चलेको फिटमिन नानी चलेको भनेर सबैले स्वीकार्नु कि पहिलो कुरा यति गर्नु, यति बुझ्नुपर्छ, अरू केही नै
मैले भनिदिएको छ च्याएर लुकेर हेरिरहेकोलाई होइन, तिमीहरूले हामीलाई गाली गर्दा केही पनि फरक पर्दैन नि केटी हो भनिदिएको छु नि फेरि अहिले नि।
होइन। गाली गलौजले त्यो मतलब हुँदैन।
हामी तिमीहरूको नाम लिन चाहँदैन, अलिकति मात्रै भनेको हो क्या।
अनि फिल्मलाई छुएपछि मलाई भ्युवर्स पाउँछ, म भाइरल हुन्छु भन्ने सबैको मनमा रहेछ भन्ने कुरा अनि बुझ्यो पछि समयमा होइन।
उम्।
त्यही हिसाबले उहाँलाई टर्च नहुने हो।
अनि मलाई यसो भन्दै कमेन्ट्स गर्छ, तेरो भेना त जेल गएको रहेछ त, निकाल्न गएर मुर्दाहरू जेल गएको हो र थाहा पाइस होला नि कहाँ गएको थियो भन्ने कुरा।
त्यो अर्को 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 त्यो अमन भन्ने त्यसलाई पनि अब त्यसलाई बिस्तारै त्यसको हिसाब किताब हुन्छ बिस्तारै।
अनि अबै भाइ त्यसको छेउमा 4 दिन गएर खोजेको काहीँ नभेटाएको, बेसमेन्ट मुनि बस्छ अरे होइन।
पागल
अहिले त्यो घरदेखि छोडेर केटाहरूसँग हिँड्छ अरे, भेटाइन। त्यो छुइबुसे त्यो भुइँसिया त्यो मछेटलाई के चलाउनु होइन। अझै मेरो भेनाको टाउको काटेर त्यो मिडिया त्यो बोल्ने मान्छेकोमा राख्छ अरे भाइ। मैले भने नि तँलाई सुन्दैछस् नि, भेनाको टाउको कट्नुभन्दा अगाडि मेरो टाउको काट क्या।
मान्छेलाई परेको छ, मान्छे कहाँ गएको छ होइन, मान्छेले कस्तो गाह्रो भएको छ, कुन सिचुएसन लडिरहेको छ, के हो कसो हो नबुझिकन दुनियाँ फोटो जोडेको छ, दुनियाँ न्युज बनाएको छ, उडाएको छ होइन।
के भयो?
मजा त्यस्तो ओ my God यार, मानव त भनेको एउटा हुनुपर्छ मान्छेमा यार।
अब त्यो त्यस्तो के हो, अब रियल कुरा चाहिँ बोल्नु पर्ने हो नि त नि होइन। ल मलाई डिटेन गरेको हो, डिटेन गरेको,
हो नि।
फेरि जानुपर्छ।
तर कहाँ जेलमा लगेर त्यस्तो बोल्ने होइन नि त नि।
ओपा हौ।
हजुर
त्यो त्यति गलत समाचार त दिनुहुन्न कि।
हो नि।
अब नि हो, त्यो कुरा चाहिँ उनीहरूले के सोच्यो भन्दा हरेक मान्छेलाई त्यसरी चाहिँ डिटेन गर्ने बेलामा चाहिँ सबैको एउटै केस हुँदैन नि त नि, सबै एउटै।
यस्तो हो क्या भेना, तिनीहरू भनेको झेल आएर भोगेको मान्छेलाई त्यो भनेर त्यति डिटेन भनेको के थाहा, तिनीहरू परेको भएको थाहा हुन्छ हौ। भाइ डिटेन भनेको तेरो मामाको घर हो, मजाले बस्न पाइन्छ, खेल्न पाइन्छ।
हामीलाई फेरि अब कस्तो भन्दाखेरि मेरो बारेमा मैले चाहिँ हाम्रो दोकानमा के लफडा थियो भन्ने कुरा त ठ्याक्कै त्यो मेरो नाम हान्ने बित्तिकै दुनियाँले देखेकै छ त। त्यो कुरा चाहिँ फेरि नबोल्दो रहेछ कि साले, त्यो जियो साथको कुरा चाहिँ नबोल्दो रहेछ कि।
अँ, हो हो।
यो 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 ओली किङ छाप्रे झम्म हाँसेको लाइभ खोलेर अम्म यिनीहरूले कम कति गर्छ हामीलाई सब थाहा छ कि।
मैले कति बुझाएको भेना उता जाँदा पनि मैले भनेको दोकानको विषयले के कुरा भएर लगेको हो भन्छु। उम्। हाम्रो मान्छेहरूलाई कति चासो क्या, भेना भेना एक दिन।
अब यो यिनीहरूलाई काम छैन कि।
मनाउनेहरूको के अरे भुँडीमा के अरे जुका पऱ्यो होला अहिले।
अनि पार्टी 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 भन्दा मलाई एउटा याद आयो, एकजना दाई हुनुहुन्छ, त्यो दाई पेन्टर हो क्या, पेन्टिङ गर्नुहुन्छ, पेन्सिल भेनेकै कहाँको यार, सबवे लिएर पार्टी गरिरहेको थियो परिवारसित बसेर।
अँ के।
हामीहरू छाप्रे भनेर एउटा ट्याग दिने मान्छे चाहिँ जेलमा जानुभयो भनेर सबवे स्यान्डविच लिएर पार्टी खाइरहेको थियो। What the heck?
ए ऊ यस्तो हो क्या, यस्तो म यहीँबाट भन्छु, ऊ प्याची भेनाको होइन कि चुनेली।
ए हजुर हजुर
म सिधै भन्छु, अनेस्ट is my cousin होइन, मेरो खजेन हो होइन, मेरो कजेन हो, एज अ पुसाई भन्छु म।
हजुर।
सुन्दै हुनुहुन्छ भने पुसाई तपाईँलाई मैले यहीँबाट भनेको छु है, मैले किन ब्लक पनि हानेको छु तपाईँलाई होइन, मेरो कजेनै हो क्या फेरि। उताबाट मेचिगनबाट हो होइन, मेरो छना बिहे गर्नुभएको छ, अनि त्यही कारण पुसाई हो, मेरो कजेन हो। उहाँले चाहिँ के गर्नुभएछ भने ठ्याक्कै टेबलमा त्यो सब भएको खानेकुरा ल्याएछ होइन, अनि हामीहरूलाई यसो यसो नानीहरूलाई सिकायो क्या, हामीहरूलाई यसो यसो भन्नेलाई चाहिँ यसरी लगेछ भने पुसाइ सुन्दै हुनुहुन्छ भने तपाईँलाई थाहा भयो नि कुरा के हो भन्ने कुरा। त्यही भएर नबुझिकन नबोल्नु नि, फेरि पुसाइ सुसाइ भन्दिनँ नि, फेरि आएर फेरि मेचिगनमै फेरि पठाइदिन्छ नि, फेरि यहीँबाट भनिदिएको छ तपाईँको भदैनले, तपाईँ मेरो कजेन हुनुहुन्छ।
फेरि फेरि उहाँ दाई भनेको चाहिँ मेरो उहाँ क्याम्पको फेरि छिमेकी हो क्या।
त्यो अर्काको बारेमा नबोल्ने। अनि यसो पनि हेरेँ क्या, यसो पनि हेरेँ, त्यो डाउन टाउनमा त्यो साइकल कुदाउने हुन्छ नि बेना, हो त्यो कुदाएछ र त मेरो बुढी र म फिटमेनलाई म भेट्नु जाँदैछु त्यो जेलमा भन्दैको बुढीलाई पछाडि राखेर कि हिँडिरहेको छ हौ, अचम्मै पागल जिन्दगी साला। कदेन परेर मात्रै हो कि बोलेको छुइनँ कि, नत्र म यस्तो बोल्थेँ कि मैले आमालाई नि भन्दाखेरि आ छोड्दै छोड्दै त्यसरी न।
यिनीहरूलाई त त्यो नाम त नि खालि यिनीहरूलाई त्यो नाम त त्यो फलाममा डामेर प्रिन्ट गरेर फलाम डामेर निधारमा चोप्न पर्ने भएको छ क्या नेपाल गएको बेलामा।
जे भए पनि तपाईँले एउटा नाम ट्याग जुन दिएको छ नि तपाईँलाई रिस उठाउने मान्छेलाई छाप्रे भनेर ट्याग, त्यो सही हो क्या। मलाई त केही फरक पनि पर्दैन। म पनि भन्छु स्टिल मलाई भन्दा लान्छ भने लगेर देखाऊ, यति बुझ्यौ नि।
त्यो
त्यही भएर बेहोरा देखाउनु हुँदैन, बगडा खाएको नि तगडा देखाउने होइन। त्यही भएर चाहे नेपालको होस्, चाहे भुटानको होस्, चाहे पाकिस्तानको, जहाँको, हामी नेपाली हो सबैजना, बुझ्यौ नि। हाम्रो रगत काट्दा एउटै निस्किन्छ।
नि तथा
त्यही भएर सबैलाई इक्वल हेर्ने हो।
यस्तो
म त मन पर्दैन त्यस्तो, मेरो आफ्नै मान्छे किन भाइ किन नहोस्।
टिकटकको दुनियाँमा आएर तथामा गाली गर्ने, फोटो उडाउने, दुनियाँ दिवाना गरेलाई केही नभन्ने। दाइले त्यस्तो कसलाई के गरेछ र? अब उहाँले त जसले उहाँलाई चलाउँछ त्यसलाई मात्रै एन्सर गरेको मात्रै हो त, त्यो त बुझ्नु पऱ्यो नि सबैले यार।
उम्।
त्यति दिमाग पनि छैन सबैको। अनि यहाँ भ्युवर्स धेरै आउँछ, मान्छे धेरै आउँछ, यहाँ चलाएपछि हामी भाइरल हुन्छु भन्ने हिसाबले आउने हो क्या। बरु दाइ नमस्ते, तपाईँ कहाँदेखि कसो, तपाईँको एकदम राम्रो लाग्छ, तपाईँको भ्युवर्सहरू छ यताउता, तपाईँको कन्टेन्ट राम्रो छ, हामीलाई सपोर्ट गर्नुहोस् भन्नु तु उहाँले गर्नुहुन्छ। यसो जान्नु न, चाह्यो भने
म एनी टाइम मैले त कतिचोटि म त आफू लाइभै नबसेर म अरूको गेस्टमा मान्छे हो, मलाई सरोकार छैन नि।
हो नि। दाइले कति गरेको छ भने त्यसै गर्ने मान्छे हो आफ्नै हिसाबमा छ।
म जहिले
कहिले अरूको बारेमा उहाँले कहिले मतलबै राख्दैन, अरूले कहिले पनि टचै गर्दैन। जब टच गर्छ जब उहाँको त्यो रिप्लाई मात्रै हो क्या, एन्सर त्यति मात्रै हो क्या। अनि फिटमेनले गाली गर्यो, गलौज गर्यो भन्ने, पहिले फिटमेनलाई के गरेको छ, फिटमेनको फ्यामिलीले कसलाई उडाएको छ, त्यो कसले बोल्छ? त्यो कसैले बोल्दैन। अनि खालि फिटमेनले गरेको मात्रै देख्छ, फिटमेनले गरेको चाहिँ कसले बोल्छ त? त्यो नि बोल्नु पऱ्यो नि त।
मलाई गरेको त उनीहरूलाई चाहिँ मजा हुन्छ, उसलाई थाहा छ थाहा छ
पहिला मजा आउँछ रमाइलो लिएर उडाएर हिँड्ने, अनि उहाँले बोलेको चाहिँ तिनीहरूलाई ठुलो हुने, त्यस्तो त कहाँ हुन्छ त नि। हिसाब किताब बराबरी हुनुपर्छ गाइस, दुईपट्टि हेर्नुपर्छ, सबै कुरा सोच्नुपर्छ। यदि साँच्चीको मान्छे हो, साँच्चीको रियल मानवता छ भने मनमा है,
गर्ने मान्छे हो होइन। साँच्चीकै यस्तो लडाइँ झगडा कन्ट्रोभर्सी देख्न नचाहने मान्छेले त त्यस्तो ठाउँमा पो गएर त्यो मान्छेलाई स्टप गराउने हो नि।
अनि त्यहीँ सपोर्ट गरेको छ, त्यहीँ गएर गरिदिएको छ, भ्युवर दिएको छ, त्यतै बोलेर सपोर्ट गरिदिएको छ। त्यसरी कहाँ जान्छ? अनि हुन त अब यो टिकटकको मान्छेले प्रायःलाई धेरै जस्तो कन्टेन्टै चाहेको रहेछ, राम्रो नराम्रो पनि बोल्ने, कताबाट के गर्ने। अब फिटमिन दाई तपाईँको त्यो भएपछि यहाँ कतिजनाले टिकटक लाइभ चलायो तपाईँको नाम लिएर, कति भ्युवर लिएर बसे कतिजनाहरू, हामी देखिरहेको छ नि सबैले। अनि फिटमेन भनेको चाहिँ हिरो रहेछ जिरो रहेछ भन्ने कुरा त बुझ्यो होला।
अनि अनि
फिटमेन मान्छे त कति भ्युवर्स आउँछ, कति लाइक आउँछ है, त्यो स्वीकार्ने सबैले पहिला।
उनीहरू छ।
दाइ मलाई चाहिँ अनि एउटा कुरा चित्त नबुझेको चाहिँ के भने, ल दाइले छाप्रे ट्याग दिनुभयो, CHAPPRA छाप्रे ट्याग दिनुभयो होइन त दाइ? ल तपाईँलाई मन पराएन होइन, तर यो डेढ फुटे, यो राज, यो मुलाहरूलाई चाहिँ किन सपोर्ट गरेको त? जा झगडा कर भनेर किन चाहिँ सपोर्ट गरेको त?
जुनै टिभी यस्तो हो नि त, जे हो त्यसलाई त्यो त भन्नु पायो नि त, चोरले चोरै भन्नु पायो, जे हो त्यसलाई त्यो भन्नु पायो नि, त्यो त जे देख्यो त्यो भन्नु त पाइयो नि त,
त्यो हो
त्यो
त्यसमा किन आपत्ति छ र?
त्यो अभियसली हो दाइ, तर मेरो चाहिँ भनाइ के हो भने यदि मैले गएर मलाई छाप्रे भन्दा रिस उठ्यो अरे, अब म के अरे त्यो डेढ फुटे र यो राजगुरुङलाई गएर चाहिँ ल मलाई पनि रिस उठेको छ भनेर झन् तिनीहरूलाई उकास्नु त भएन नि त दाइ।
अनि
मैले त
हो, त्यसरी ग्रुपिजम गरेको हो नि त नि।
त्यो चाहिँ यो चाहिँ एकदमै गल्ती हो क्या। अनि यिनीहरू तँहरूलाई छाप्रे भनेर चाहिँ रिस उठ्छ भने यो तिन चारजनालाई चाहिँ चुप लगा पहिले, यिनीहरूलाई चाहिँ ड्याङ्की ड्याङ ठोक्नु थाल, तँहरू चुप लाग, यिनीहरूलाई चाहिँ बहिष्कार गर, अनि चुप लागेर बसिहाल्छ सबैजना।
अनि हामीलाई हामी त कोट्याउँदै कोट्याउनु
अनि तर त्यो अब त्यस्तो हो नि त्यो।
हामीसँग होइन दसौँचोटि भयो होला, कतिचोटि मिल्ने हो कि ल ओके भन्यो ल आज फेरि अर्को बेला।
ए अस्ति के
वकिल त यिनीहरू हो नि त।
राज त्यो।
बेलबेनकोमा गएर वकिल न्यायाधीश बन्ने को को थियो हामीले हेरेछ नि त।
उम्।
अर्को कुरा फेरि दाइ, फेरि दाइ तपाईँलाई त्यो फेक आइडिया ल्याएर यसको मलाई थाहा छ डिटेल, म तपाईँलाई दिन्छु भने कतिवटा त्यो तपाईँलाई त्यो उयो गरेछ, कतिले गेम गरेछ, त्यो नि तपाईँले बुझ्नुभयो होला।
मैले त्यो सबै
त्यो जुन फेक आइडियाहरू तिनीहरू सबैलाई त्यसलाई उयो नगर्नु, अब कहिले पनि नसोध्नु क्या। जो रियल छ त्यसको आइडेन्टिटी थाहा पाएपछि मात्रै उसँग तपाईँले डिल गर्ने गर्नुहोस्।
जो फेक आइडी भएर आउनेहरू त्यो सबै फेक, यिनीहरू काम छैन यिनीहरू सबै हाउडेहरू।
यहाँ भनेको सबैजना आफ्नो फाइदामा आउने मान्छे मात्रै छन्। अनि गफ ठुलो गर्यो अनि लास्टमा चाहिँ 24 आवर त्यही त्यही मुलाहरू चाहिँ tap tap guys double tap भन्दै बसिरहेको हुन्छ। यार एमाजोन जस्तो काम छोडेर अहिले टिकटकमा फुल टाइम दिइरहेछ, डबल ट्याप डबल ट्याप भन्दै। अनि त्यस्तो मुलाहरू चाहिँ समाजको बारेमा कुरा गर्छ अनि राम्रो राम्रो काम गर भनेर कुरा गर्छ। सिधै कुरो तँ राज गुरुङ र तँ डेढ फुटे चाहिँ तँहरू चाहिँ साला तँ मगन्तीहरू चाहिँ कुरा नगर्दै हुन्छ क्या। तँहरू भुटनिसलाई हामीले प्रोटेक्ट गऱ्यौँ, ए हामीले प्रोटेक्ट गरेको तँ खातेहरूले चाहिँ तँमा छाप्रेहरूले चाहिँ डबल ट्याप डबल ट्याप गर्ने मुलेहरूले चाहिँ कुरा नगर्दै हुन्छ। तिमीहरू सब कमिसनमा चल्ने मान्छेहरू, कमिसनमा चल्ने मान्छेहरू हो। तँ डेढ फुटे र राज भनेको त तँहरू कमिसनमा चल्ने मान्छेहरू होइन भने म प्रमाणसहित तिमीहरूलाई भनिदिन्छु फेरि। ल आइज, प्रमाणसहित भनिदिन्छु म तिमीहरूलाई।
तर यस्तो हो, अब जुनियर टिभीको धेरै सपोर्ट छ दाइलाई, धेरै रेस्पेक्ट छ हजुरलाई।
हजुर हजुर भाइ,
अब हाम्रो दाइको लाइभबाट चाहिँ सकेसम्म यस्तो गाली गलौजहरू पनि दिने हामीले ट्राई नगरौँ है, सबैले रेस्पेक्टै गरौँ।
हजुर।
दाइको एउटा आफ्नो स्ट्यान्ड राखिदिउँ।
होइन।
नुवाकोटे बाघ आएको छ अरे।
दाइको नुवाकोटे बाघ माथि आउनुहोस् है।
मलाई जोइन गरेर दाइ म त यति खुसी कि हिजो बेलुका मैले 1000 चोटि तपाईँलाई जोइन प्लिज जोइन प्लिज लेख्दा लेख्दा मेरो त औँला दुख्यो हेर्नु, एक घन्टा नि बढी हेऱ्यो होला होइन।
हुन्छ।
अहिले पनि मैले आधै घन्टा नि बढी भइसक्यो कि भगवान्, म यति हजुरसँग जोइन भएर सबको त्यहाँ भनाइ सुनेर म यति खुसी यति खुसी, र अहिले पनि जोइन होला मेरो बाबुलेसम्म।
ओ thank you so much much.
ओहो मम्मी तपाईँलाई त लिँदै लिनुहुन्न, यता गर्नु उता गर्नु। हिजो बेलुका नि यति थाकेको, अहिले नि म बिहान यहाँ झ्याउलाएर छोड्दिनँ, अहिले फेरि एकचोटि ट्राई गर्छ भनेर मनै नमानेर आएको।
Record गर है यो हाम्रो
ए
वा म एकदम खुसी।
हाम्रो
ल धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
हाम्रो यहाँ आर
हजुरको बारेमा सबै त चिन्छु मैले राम्रोसँग, ठिक छ,
हजुर,
यस्तो रेकर्ड गर्ने हामीले।
आफ्नो पालो आउँछ भनेको यही हो दाइ।
अँ त्यही हो।
हजुर हजुर, ल हुन्छ, म एकछिन एकछिन राख्नु अनि म अब पछि उ गरौँला। म फलो नि हिजो हजुरलाई त्यो हजुरलाई देख्ने बित्तिकै यत्तिकै कुरै नगर्नु कि, अनि मैले यहाँ Amrit गिरीलाई गएर फलो गरेर त्यहाँलाई म्यासेज गरेर मलाई यति थाकेँ म, मलाई जोइन गर्नु भएन भनेर यस्तो भनेको कि उहाँलाईसम्म।
ओके धन्यवाद, thank you thank you.
अनि ल ल सरी भोलि लिउँला भन्नुभएको थियो अनि।
ए ल ल ल, ठिक छ, ल खुसी लाग्यो बहिनी, मैले
Thank you.
नुवाकोटे बाघ ब्रदर तपाईँ माथि आउनु, नुवाकोटे बाघ हुनुहुन्छ भने माथि आउनुहोस्, तपाईँ रिक्वेस्ट पठाउनुहोस् है नुवाकोटे बाघ ब्रदर।
जोइन गर्नु।
हाले
दर्शन दर्शन, अब म एकछिन बोल्ने टाइम पाउँछु कि बोल्ने टाइम भयो?
मजाले मजाले पाउनुहोस् पाउनु।
ल भाइ, बोल।
म मगर भाइ हो, सगर चिन्छ होला सबैले। मेरो आइडी खाइदियो अर्को खाउन्, कति आइडी खाँदो रहेछन्, म ठोक्न छोड्दिनँ। र कति आइडी खाने रहेछौ खाऊ। तर म के भन्छु भने भाउजूले लाइभ सुन्नुभएको छ नि होइन दाइ? केटा मान्छे भइसकेपछि नेल झेल ए के हुन्छ लड्ने मर्ने, तर भाउजू स्ट्रङ हुनुपर्छ, बस त्यति हो। स्ट्रङ हुनुपर्छ केटा मान्छेलाई भनेको के के आउँछ, के के ए कहिले झेल खाइन्छ, कहिले नेल खाइन्छ, कहिले खुकुरी खाइन्छ, खुकुरी दिइन्छ, के हुन्छ के हुन्छ, हो कि नै? केटा मान्छे भइसकेपछि भाउजू हजुर स्ट्रङ बन्न सिक्नुपर्छ, स्ट्रङ बन्नुपर्छ, बस त्यही हो। मेरो अर्को आइडी खाइदिए हेर, अब कति आइडी खाने रहेछन् म पनि हेर्छु। तर म फिटमेन दाईको बारेमा बोल्न सधैँ बोल्छु म लास्टसम्म। कति आइडी खाँदो रहेछौ ल हेर, खाऊ, यो पनि खान सक्छौ खाऊ। हिजो एउटा आइडी खाइदियो, अब केही छैन, त्यही हो अब मेरो भनाइ। भाउजू तपाईँ स्ट्रङ बन्नु बस, अरू त केटा मान्छे भइसकेपछि के हुन्छ के हुन्छ ए, त्यही भएर भाउजू।